खनालज्यू, द डायलगमा यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते।
लामो समय भोकाएको मान्छेले मिठो देख्यो भन्दैमा जे पनि खान्छ भनिन्छ। तयारी नपुगी एकता गर्नु नै पुस 26 को विघटनको जरो थियो कि कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकता करिब करिब 14 दिनमै भत्कियो, किन?
उज्यालो नेपाल र कुलमानजीसँग राष्ट्रिय स्वतन्त्र पार्टी निकै लामो समयदेखि संवादमा थियो। त 2 महिनाभन्दा बढी लामो समयदेखि संवादमा थियो। विभिन्न चरणमा भएका संवादहरूपछि हामीले पुस 14 गते झन्डै समानुपातिकको अन्तिम दिन हामीले एउटा सहमति गऱ्यौँ। त्यो सहमति भएको दिन त एकदमै हतार जस्तो नै थियो, त तपाईँले भन्नुभएकोमा म स्वीकार्छु पनि। तर त्यसभन्दा अगाडि धेरै पटक वार्ताहरू संवादहरू भएर नै हामी त्यो बिन्दुमा पुगेका थियौँ। तर जुन ढङ्ग सहमति भइसकेपछि नै लगातार मलाई लाग्छ उज्यालोमा रहनुभएका साथीहरूलाई त्यहाँको नेतृत्वले सही ढङ्गले अगाडि बढाउन सकेन अथवा निरन्तर हामी कहाँ चाहिँ फेरि त्यो भएका सहमतिभन्दा फरक ढङ्गका मागहरू निरन्तर आइराखे। विशेष गरी पदीय व्यवस्थापनका विषयहरू साह्रै पेचिलो भएपछि चाहिँ त्यो अहिलेको एकताको प्रक्रियालाई अगाडि बढाउँदाखेरि भोलि समस्या आउन सक्ने देखिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयले हाललाई एकता अगाडि नबढाउने भन्ने निर्णय गर्यो।
रासपाले एकलौटी रूपमा भङ्ग गर्यो उहाँहरूसँग सहमति नगरिकन, किन?
अनौपचारिक रूपमा धेरै पटक हाम्रो पार्टी सभापतिज्यूसँग नै उज्यालोको हालका नेता कुलमान घिसिङज्यूको संवाद भइराखेको थियो। पछिल्ला संवादहरूमा एक अत्यन्त शीर्ष तहमा मात्रै हुन्थ्यो। त्यसमा केही वार्ताहरूमा, केही संवादहरूमा हाम्रा नेता हाल काठमाडौँ महानगर प्रमुखज्यूको पनि उपस्थिति रहेको थियो। त्यसले गर्दाखेरि अनौपचारिक तहमा यो अगाडि बढ्दैन भन्ने चाहिँ एउटा टुङ्गोमा पुगिसक्नु भएको थियो। त्यो टुङ्गोमा पुगेपछि बल्ल पार्टीले निर्णय गरेको।
शिशिरजी, जनताले चाहेको एकता भनियो, तर घरको भाँडो नजुधाई पाहुनालाई बोलाइयो भने जस्तो भित्रै सहमति नहुँदा एकता टिक्छ र भन्ने एउटा प्रश्न छ। कुलमानको इन्ट्री पार्टीभित्रकै कतिपय नेतालाई चाहिँ मन पनि परेको थिएन भन्ने विषय सँगसँगै बाहिरिएको छ, के हो यो?
त्यो त निराधार भन्छु। हामीले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा समान विचार राख्ने वैकल्पिक समूहका व्यक्ति र पार्टीहरूलाई जोड्ने भनेर निरन्तर प्रयास गऱ्यौँ। त्यसको एउटा महत्त्वपूर्ण कडी हामीले विवेकशील साझालाई जोडेर गऱ्यौँ। त्यसपछि महत्त्वपूर्ण रूपमा काठमाडौँका मेयर साहब आउनुभयो, कुलमानजी आउनुभयो, थरुहट आन्दोलनका साथीहरू आउनुभएको छ। त्यस्तै अन्य थुप्रै सयौँ व्यक्तिहरू रास्वपामा जोडिनु भएको छ। हाम्रो शीर्ष नेतृत्वले चाहेर सदाशयता देखाएर त्याग गरेर नै कुलमानजी लगायत अन्य नेताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले भित्र्याएको हो। हाम्रोतर्फ मूल रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि तह तब्कामा यसको विरोध नै थिएन। हामी चाहन्छौँ सबै वैकल्पिक शक्तिहरू एकै ठाउँमा आएर अबको निर्वाचनमा वैकल्पिक शक्तिहरूले नै देशको नेतृत्व लिनुपर्छ भन्ने ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। यसमा हाम्रो तर्फबाट कतै विरोध नै छैन।
आज बताइदिनुहोस्, किनभने अब कुलमान घिसिङ फुटेर गइसक्नु भएको छ। उज्यालो नेपाल पार्टीको उहाँ मलाई लाग्छ सभापति अध्यक्ष भइ नै सक्नुभयो। अनुप कुमार उपाध्यायजी हुनुहुन्थ्यो योभन्दा अगाडि, उहाँ संरक्षकमा बस्नुभयो। तपाईँ पनि वार्ताको एउटा क्याडर हो, सहभागी हो, हरेक वार्ताको सहभागी तपाईँ पनि हो। बालेनसँगको सहभागिता होस्, कुलमान घिसिङजीसँगको वार्तामा होस्, खास के कुरामा हलो अड्कियो र के कुरामा चाहिँ सहमति भएन? शक्ति बाँडफाँडकै कुरा गर्दा पनि कुलमान घिसिङले के के कुरा माग्नु भएको थियो जुन कुरा सबैलाई मिलाउनु पर्ने रास्वपाले दिन सकेन?
कुलमानजीबाट सुरुदेखि नै 4-5वटा मागहरू राष्ट्रिय स्वतन्त्र पार्टी समक्ष प्रस्तुत भए।
प्लिज, कति बाहिर आए कति आएनन्, तपाईँसँग भित्री रूपमा भएका सहमतिहरू पनि खासमा के थिए र उहाँको माग चाहिँ के थियो?
हजुर, सुरुदेखि आएका मागहरू अब पहिलो चरणमा पार्टी सभापति रवि लामिछाने थुनामा हुनुहुन्थ्यो। त्यो क्रममा कार्यकारी सभापति सहित पार्टीको नाम परिवर्तन, चुनाव चिन्ह परिवर्तन र पार्टीमा कम्तीमा पनि
कि नाम परिवर्तन कि चुनाव चिन्ह, कि चुनाव चिन्ह र नामै परिवर्तन?
सुरुमा आएका त नाममा पनि परिवर्तन, जस्तै उहाँहरूले नाममा उज्यालो भन्ने शब्द हुनुपर्छ भन्ने उहाँहरूको राष्ट्रिय उज्यालो पार्टी।
उज्यालो रास्वपा,
अब त्यसमा चाहिँ उदाहरणको लागि मैले भने, तर त्यसमा कम्तीमा पनि उज्यालो भन्ने नाम हुनुपर्छ भन्ने उहाँहरूको जोड थियो सुरुदेखि नै।
ए राष्ट्रिय उज्यालो पार्टी, सुरुमा
कार्यकारी सभापतिको जोड थियो, पार्टीको 50% हिस्साको उहाँहरूको जोड थियो, बिजुली चुनाव चिन्ह पनि हुनुपर्छ भन्ने उहाँहरूको जोड थियो सुरुमा, चिम बिजुली बल्ब।
चिम
ती मागहरूमा हामीले असहमति जनाइसकेपछि अलि पछिल्लो चरणमा जति बेला हामी सहमतिको बिन्दुमा आइपुग्यौँ त्यति बेला सार्वजनिक भए हाम्रा सहमतिहरू पनि। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी मान्ने, नेता मान्ने, नेतृत्व मान्ने, चुनाव चिन्ह मान्ने, कुलमानज्यू चाहिँ उपसभापतिको रूपमा पार्टीमा आउने लगायतका विषयहरू सार्वजनिक पनि भइसकेका छन्।
ती मत ऐक्यता थियो त्यो बाहिर आएका जति पनि एग्रिमेन्टहरूको।
त्यो त त्यहाँ हामीले सहमति गरेर एउटा लामो संवाद त्यहाँ पार्टी सभापति रवि लामिछाने, बालेनज्यू लगायत अन्य नेताहरू नै त्यहाँ बसेर, हाम्रो उपसभापति डिपी अर्याल नै बसेर गरेको संवादको एउटा अन्तिम दस्तावेज मात्रै थियो।
त्यो दस्तावेज
त्यो दस्तावेज मैले आफैले टाइप गरेको भएर म त्यहीँ छु। त्यो त सहमति भएर मजाले अग्री भएर त्यो दिन त जति बेला त्यो सहमति हुँदै थियो त्यहाँ त धेरै ठुलो तब्काको जेन्जी लगायत अन्य उज्यालोको साथीहरू पनि, पार्टीका नेताहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
उहाँ एग्री हुनुहुन्थ्यो त्यसमा।
तर सहमति भइसकेपछि फेरि निरन्तर रूपमा केही मागहरूमा थप मागहरू आउन थाले।
के के मागहरू आयो सहमति पछाडि चाहिँ, त्यो ड्राफ्ट बाहिर आइसके पछाडि?
जस्तै सहमति अन्तिम बिन्दुमा आइसक्दाखेरि फेरि वरिष्ठ उपसभापतिको विषयमा कुलमानजीको जोड रहिराख्यो। अब त्यसमा हामीले हाम्रो उपसभापतिहरूमध्ये क त्यो उहाँको अक्षर, त्यो नामको अक्षर तपाईँले पहिलो नम्बरमै हुन्छ भन्ने, तर त्यसलाई दस्तावेजीकरण गरेर वरिष्ठ नै हुनुपर्छ भन्ने कुरामा एउटा जोड थियो।
पहिलो नम्बर, उपसभापतिको पहिलो नम्बरमा।
दोस्रो यो फेरि पनि पार्टीको नाम चाहिँ आगामी महाधिवेशनमा परिवर्तन हुन सक्ने गरेर प्रस्ताव लिएर जाउँ, राष्ट्रिय उज्यालो पार्टीको प्रस्ताव फेरि आएको थियो। त्यो साथसाथै पदाधिकारीहरूमा महामन्त्री लगायत केही थप पदाधिकारी, केन्द्रीय सदस्यहरूमा पनि ठुलै सङ्ख्यामा उहाँहरूसँग भएको केन्द्रीय सदस्यहरूलाई पनि सबैलाई समाहित गरेर लानुपर्ने भन्ने मागहरू अन्तिमसम्म आइपुग्दाखेरि त्यहाँ पुगेको थियो। त्यो कुरा सहमतिभन्दा बाहिर भइसकेको र एक ढङ्गले हाम्रो लागि चाहिँ हामीले विश्राम दिइसकेको विषय फेरि पटक पटक आउँदाखेरि त्यसले सम्भावित रूपमा भविष्यलाई पनि अप्ठ्यारो पार्ने हामीलाई लागेर नै पछि सहमति अगाडि बढेन।
एउटा कुरा जस्तो त्यो बिचमा कुलमान घिसिङको पार्टीको कार्यवाहक सभापति अध्यक्ष अनुप कुमार उपाध्याय, अनुप कुमारजी समानुपातिकको लिस्ट बोकेर निर्वाचन आयोग जानुभएको कुरा आएको थियो। त्यसपछि उहाँसँग मैले प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा पनि कुराकानी गरेँ। उहाँले भन्नुभएको थियो अपाङ्ग क्लस्टरको केही मिलाउनु पर्ने भएर हामी गयौँ भन्नुभयो। तर मैले सोधेको थिएँ उहाँलाई प्रश्न, दर्शकलाई बताउँ, तपाईँले तपाईँका पार्टीका सभापतिहरूसँग छलफल गर्नुभयो त निर्वाचन आयोग जाँदा भन्दाखेरि होइन त्यो आवश्यक थिएन पनि भन्नुभयो। भन्दा उहाँहरू किन जानुभएको थियो त्यो समानुपातिकको लिस्ट लगेर?
समानुपातिकमा उहाँहरूको के असन्तुष्टि थियो त्यसमा मूल रूपमा जुन दिन सहमति भएको थियो त्यो दिन हामीले 18 जना उज्यालोसँग सम्बन्धित साथीहरूलाई समानुपातिक सूचीमा राख्ने भन्ने सहमति भएको थियो। तर जति बेला सहमति हुँदै थियो हामीले 8:42 रातिको साँझको 8:42 सहमति गरेको, तर त्यही दिन नै 14 गते राति त्यही दिन नै समानुपातिक सूची बुझाउन पर्ने परिस्थिति थियो।
14 गते राति।
त्यो कारणले 18 मध्ये उहाँहरूको दावा जम्मा 14 जनाको मात्रै सूचीमा नाम गयो भन्ने उहाँहरूको दावा थियो। त्यसको 2 दिनपछि फेरि हामीले एउटा वर्किङ कमिटीमा 18 थियो, हजुर 14 गयो भन्ने उहाँहरूको कुरा आएपछि त्यसलाई चाहिँ अब बिचमा हामीसँग भएको सच्याउन पाउने पिरियडमा सच्याउँ भन्ने ढङ्गले त्यसमा चाहिँ फेरि सहमति जुटिसकेको थियो।
उहाँहरूको माग कति थियो? 42 जना, 18 जना जाँदाखेरि कति गयो? 14 हो।
हाम्रो तर्फबाट पनि हामीले प्रतिबद्धता गरेको सङ्ख्यामा पुग्छ नै भन्ने थियो। त्यो बाहेक केही क्लस्टर्सहरूमा उहाँहरूले 1 नम्बरमै अथवा 2 नम्बरमा आफ्ना साथीहरू हुनुपर्छ भन्ने थियो। सबै ठाउँमा त्यो सम्भव थिएन। त्यो कारणले गर्दाखेरि पनि जस्तै अब अध्यक्षज्यू, तत्कालीन अध्यक्षज्यूकै नाम खसारे समूहको 1 नम्बरमा राख्नुपर्छ भन्ने उहाँहरूको जोड थियो।
तर उहाँको 5औं 6औं नम्बरमा थियो।
त्यस्ता जोडहरू पनि थिए। त्यो हाम्रो लागि फेरि हामीसँग धेरै समूहहरू मिसिएको कारणले गर्दाखेरि सबैलाई अगाडि राख्न हाम्रो लागि सम्भव थिएन। जस्तै उहाँबाट आउनुभएको दलित महिला क्लस्टरको रिमाजीको नाम एक नम्बरमै थियो होइन, अन्य साथीहरूको दोस्रो अथवा तेस्रो चौथो नम्बरमा पनि थिए। त्यो मिलाउन पर्ने रास्वपाको हकमा चाहिँ धेरै ठाउँबाट आउनुभएका साथीहरूलाई सम्मानजनक स्थान र भोलि संसदमा नै प्रवेश गर्न सक्ने खाले सङ्ख्यामा स्थान दिनुपर्ने थियो। तर उहाँहरूले केही साथीहरूलाई जोड एकदमै बढी जोड गरिराख्नु भएको परिस्थिति पनि थियो त्यति बेला।
रिमाजीहरू लगायत समानुपातिकका सबै रोकिनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले?
धेरैजना रोकिनु भएको छ, रिमाजी लगायत धेरैजना अहिले रोकिनु भएको छ। सायद समानुपातिक सूचीमा हुनेहरू धेरै फर्किनुहुन्न जस्तो लाग्छ मलाई।
जस्तो अब एउटा कुरा नि, तपाईँहरूको जुन सहमति भयो, अघि मैले भनेको थिएँ यो लामो समय भोकाएको मान्छेले मिठो देख्यो भन्दैमा जे पनि खान्छ भने जस्तो तपाईँले पनि त्यो स्वीकार्नुभयो, अलिकति हतार भयो किनभने 14 गते समानुपातिकको बन्द सूची बुझाउने अन्तिम दिन थियो, त्यो कारणले गर्दाखेरि। तर आजको दिनमा वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ, मिल्नुपर्छ भन्ने जुन आम चाहना छ, नागरिकहरूको पनि चाहना छ र तपाईँहरू पनि वैकल्पिकहरू मिलेर जानुपर्छ भन्ने कुरामा तपाईँकै पार्टी सभापतिले पनि उदारता देखाएको पनि विभिन्न सञ्चार माध्यममा आइ नै रहेको छ। आफूसँग आफूले पाउने पद नै अरूलाई सुम्पिएर आफू पार्टीका गतिविधिमा संलग्न हुन्छु भन्ने जुन उहाँले त्याग गर्नुभएको छ त्यसमा पोजिटिभ धारणाहरू आएका छन्। तर टिकाउन किन सकिएन? टिकाउनका लागि त अलिकति सेक्रिफाइस अझ गर्न सक्नु पर्थ्यो, अलिकति तन्किन सक्नु पर्थ्यो भन्ने खालको जुन छ, पार्टी सभापतिको पनि अलिकति चरित्र अधिनायकवादी नै हो।
होइन, म आफू स्पष्ट ढङ्गले पार्टी सभापति रवि लामिछानेसँग मैले पार्टीको रूपमा काम गर्न थालेको अब 4 वर्ष हुन लाग्यो। यो बिचमा मेरो आफ्ना अनुभवले पार्टी सभापति अरूका कुरा सुन्ने, हाम्रा जुन दलिलहरूलाई गम्भीरतापूर्वक लिने र आवश्यक परेको ठाउँमा आफ्ना निर्णयहरू परिवर्तन गर्ने गरेको मैले देख्छु। मेरो लागि महत्त्वपूर्ण मान्छे लोकतान्त्रिक छ कि छैन भन्ने सबभन्दा मेरो लागि आफूले मापन गर्ने चाहिँ मैले दिएका विचारहरू सुनिन्छन् कि सुनिन्नन् र मैले दिएका विचारका कारणले निर्णयहरू परिवर्तन हुन्छन् कि हुँदैनन्। त्यो दुवै प्रसङ्गमा पार्टी सभापति मेरो लागि मैले दिएका सुझावहरू सुन्ने अथवा म अहिले प्रतिनिधि पात्र म तपाईँसँग यहाँ बसेको कारणले गर्दाखेरि, तर समग्रतामा हामीले सामूहिक रूपमा दिएका सुझावहरू सुन्नु पनि सुन्ने गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ र त्यसका आधारमा निर्णयहरू, अत्यन्त महत्त्वपूर्ण निर्णयहरू पनि परिवर्तन गर्ने गर्नुभएको छ। त्यो अर्थमा मलाई लाग्दैन रवि लामिछाने अधिनायकवादी भएको कारणले गर्दाखेरि यी सबै समस्याहरू भएका हुन्। किनभने यो
फर्स्ट म्यान म हो भन्ने खालको उहाँलाई त्यो छ कि, त्यो पर्छ कि?
फर्स्ट म्यान त पार्टी सभापतिको पदमा भइन्जेल उहाँ हो, त्यसलाई हामीले सबैले स्वीकारेका छौँ, स्वीकार्नु पनि पर्छ। तर यो विषय त अझै उहाँहरू जस्तै उज्यालो पार्टीका साथीहरू त औपचारिक रूपमा पार्टीभित्र भित्रिसक्नु भएकै थिएन, पार्टीको प्रक्रियामा सहभागी भएकै थिएन। उहाँ हामीले एउटा सहमति गरेका थियौँ, तर त्यो सहमतिहरू राष्ट्रिय स्वतन्त्र पार्टीले र उज्यालोले पनि अनुमोदन गरेर त्यसलाई जुन एउटा इम्प्लिमेन्टेसनको प्रक्रियामा लगिसकेको थिएन। यहाँ जस्तै त्यो भइसकेपछि हामीले उहाँहरूलाई हाम्रो पार्टीको संरचनामा मनोनित गर्ने, पदहरूमा लग्ने, त्यसपछि बल्ल सहकार्य गरेर सँगै बसेर काम गर्ने परिस्थिति बन्थ्यो। हामीले त त्यहाँ पुगेकै थिएनौँ। मलाई लाग्छ किन हामी उदार हुन सकेनौँ भन्ने जुन प्रश्नबाट यहाँबाट सुरु गर्नु, मलाई लाग्छ हामी राष्ट्रिय स्वतन्त्र पार्टी उदार हुँदो यदि नभएको भए त हामी त्यो बिन्दुमै पुग्दैन थियौँ। हामीले पनि दम्ब राखेको, हामीले त 3-4 वर्षदेखि पार्टी बनाएको, 75 जिल्लामा सङ्गठन पुर्याएको, झन्डै 3 लाख जति सदस्य बनाएको, सयौँ पालिकामा 500वटा जति पालिकामा उपस्थिति रहेको पार्टी को उपसभापति, वरिष्ठ नेता, प्रधानमन्त्री सबै त अरूलाई अफर गरेर अझ त्यहाँ चाहिँ भटाभट बाहिर राजनीतिक रूपमा सङ्गठित राजनीतिमा काम नगर्नुभएको थुप्रै साथीलाई महत्त्वपूर्ण जिम्मेवारीमा त खुला हृदयले स्वागत गरेर दिइराखेका छौँ नि त।
तर कतिपयले के भने रवि लामिछाने र कुलमान घिसिङ जस्ता प्रतीकात्मक व्यक्तिको एकता नटिक्नुले चाहिँ नेतृत्वभन्दा प्रणाली कमजोर भएको पनि सङ्केत गरे धेरैले, पद्धति कमजोर हो कि पार्टीभित्रको भनेर।
होइन, मैले अघि पनि भने हामी त्यो पार्टीभित्रको प्रक्रियामै छिरेका थिएनौँ यो प्रसङ्गमा। त्यसले गर्दाखेरि यो अहिलेको विषय चाहिँ के भयो भने जुन ढङ्गको अपेक्षा राखियो, भागबन्डाको अपेक्षा, पदीय भागबन्डाको अपेक्षा राखियो, त्यो चाहिँ स्वाभाविक लागेन। पछिल्लो समय आइपुग्दाखेरि प्रत्यक्ष निर्वाचित पदहरूमा जस्तै सांसद पदहरूमा पनि मलाई यति चाहिन्छ, त्यसको निर्णयको जिम्मेवारी मैले पार्टी प्रक्रियाभन्दा बाहिर हामीले त्यो जुन लेनदेनमा गर्नुपर्छ भन्दाखेरि त्यसले हामीलाई एकदमै झस्काइराख्ने चाहिँ हामीले पुरानो दल
यसको मतलब बाह्य प्रेसर एकता थेगिन नसक्नु पनि थियो, एकता गर्नै पर्ने थियो होइन, बाह्य प्रेसर एउटा पर्यो र भित्री रूपमा चाहिँ उहाँहरूको अपेक्षा र आकांक्षा फरक बन्यो, जसका कारण अलिकति हतार भयो भन्ने कुरामा चाहिँ तपाईँहरू चाहिँ हुनुहुन्छ होइन?
हो हतार हो त्यो हामी संवादमा लामो भए पनि जुन दिन हामीले सहमति गऱ्यौँ त्यो दिन प्रेसरमा, विशेष गरी जयन्ती लगायत बाहिरी नेपाली समाजको अन्तिम बिन्दु जस्तो पनि भयो त्यो समानुपातिक को सूची बुझाउने दिन एउटै चुनाव चिन्हमा लड्नको लागि अलिअलि रस त भएकै हो, त्यसमा मैले अघि स्वीकारेँ।
समयले हतार तुल्यायो, गरायो।
तर मूल रूपमा जुन स्पिरिट हुन्छ नि, त्यो भावना छ, त्यो अलिक बढी परम्परागत दलबाट आएका आकाङ्क्षाहरू जस्ता रहे कि यो चाहिँ हामी कहाँ चाहिँ अत्यन्त सजग छौँ भने जुन पुरानो दलहरूमा गुटबन्दी देखिन्छ, भोलि आजैदेखि मेरा यतिजना सांसद, मेरा फलानाको यतिजना सांसद भन्ने बित्तिकै पार्टीभित्र एक खाले गुटबन्दी मौलाउन सक्ने अवसर देखिने र नेपाली राजनीतिमा सत्ताको नजिक अथवा सत्ता सञ्चालनमा पुग्ने सबै दलहरू कुनै न कुनै ढङ्गले विग्रहमा पुगेको इतिहास छ। त्यसको जरोमा सत्ता, शक्ति र पदहरू सधैँ देखिन्छन्। हामी त्यो सुरुदेखि नमौलाओस् भन्ने हाम्रो चाहना हो।
तर एउटा कुरा के आयो भने, जस्तो कुलमानजीकै कुरा अस्ति तपाईँले प्रेस मिट कन्फरेन्स सुन्नुभयो, म त केन्द्रीय सदस्य नै भए पनि तयार थिएँ होइन, मैले त्यसमा पनि चित्त बुझाएकै थिएँ, तर तपाईँको पार्टी सभापतिले लतार दिनुभयो।
हजुर,
उहाँको भाषालाई हेर्ने हो भने चाहिँ करिब करिब 12-15 दिनसम्म यसलाई चाहिँ टार्नुभयो, जुन सहमति सम्झौता एग्रिमेन्टका कुराहरू थिए त्यसलाई टार्दै जानुभयो। यो समय मेरा लागि चाहिँ निकै कठिन समय बन्यो भनेर भन्नुभयो। तर उहाँको चाहिँ इङ्गित हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पहिला सहमतिमा ल्यायो, भित्र हुल्यो, हुलिसकेपछि थुनिदियो क्या ताल चलाएर, त्यस्तो खालको व्यवहार देखायो भन्ने उहाँको आशय थियो।
दुर्भाग्यपूर्ण स्टेटमेन्ट हो जस्तो लाग्छ मलाई। अब उहाँ जतिको व्यक्तिले झुटै बोल्नुभयो भन्न मलाई सार्वजनिक रूपमा अप्ठ्यारो लाग्छ, तर म आफै संवादमा छु, मैले आफैले टाइप गरेका शब्दहरू हुन्।
किनकि तपाईँ त्यही हुनुहुन्छ।
उहाँको आकाङ्क्षा सकेसम्म वरिष्ठ उपसभापतिभन्दा तल नझरौँ भन्ने आकाङ्क्षा, त्यसलाई सकेसम्म
तर उहाँको त सभापतिमै एग्रिमेन्ट भइसकेको थियो, वरिष्ठ थपिएकै थिएन त्यहाँ।
दस्तावेजीकरण गर्ने कुरामा उहाँको सधैँ जोड रह्यो। सुरुमा कार्यकारी सभापतिको जोड सुरुमा थियो, पार्टी सभापति थुनामा रहँदा प्रधानमन्त्रीजीको पदको पनि आकाङ्क्षा उहाँले व्यक्त गर्नुभएकै थियो। त्यसले गर्दाखेरि उहाँबाट जसरी पछिल्लो समय काठमाडौँका मेयर बालेन कुनै पनि पद नलिकन आउनुभएको छ, उहाँले म स्पष्ट ढङ्गले साधारण सदस्य मात्रै बस्छु भनेर उहाँको पदको बारे हाम्रो सहमति सम्झौतामा हेर्नुभयो भने बालेनजीको पदको बारे हामीले केही लेखेनौँ, किनभने त्यो सहमति नै त्यही भयो, जे सहमति भयो। तर पछि हामीलाई
एग्रिमेन्टमा खुलाइएन, न रासोपा तपाईँका पार्टी सभापतिको खुलाइयो पद, न बालेनजीको खुलाइयो, इक्वल जस्तो थियो।
किनभने त्यो हजुर, किन बालेनजीले नै के भन्नुभयो भने मलाई पार्टीले भविष्यको संसदीय दलको नेता र प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरेर जाने भइसकेपछि म पार्टीका हकमा पार्टी सभापतिले नै चलाउनु हुन्छ, म त्यतातिर म आउँदिनँ भनेर स्पष्ट भनिदिनु भयो। तर हामीले फेरि त्यसलाई त्यो सदाशयतालाई स्वीकार गरेर भोलिका संसदीय दलको नेता र प्रधानमन्त्रीलाई कम्तीमा पनि एउटा सम्मानका लागि मात्रै भने पनि वरीयताको हिसाबमा दोस्रोमा राख्नुपर्छ भनेर फेरि हाम्रो तर्फबाट अर्को सदाशयता व्यक्त भयो दोस्रोमा राख्ने।
बालेनजीलाई दोस्रोमा राखियो।
त्यो उहाँले मागै गर्नुभएको थिएन। उहाँले म साधारण सदस्य बस्छु, म पार्टी सञ्चालनको औपचारिक प्रक्रियामा मेरो सहभागी हुँदैन भन्नुभएको थियो। यता कुलमानजीको हकमा मैले भने सुरुदेखि नै म पार्टीको प्रमुख पात्रको रूपमा आउन चाहन्छु र पार्टी सञ्चालनमा मेरो महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने ढङ्गले निरन्तर आइराख्यो। त्यो ढङ्गले म आफू उपस्थित भएका कुनै पनि बैठकमा उहाँले त्यस्तो खाले सदिच्छा प्रकट गर्नुभएको थिएन, जहाँ उहाँले आफैले साधारण सदस्य मात्रै बस्छु भनेको सदस्य चाहिँ म भएका बैठकहरूमा प्रकट भएनन्।
अब बालेन शाहसँगको एग्रिमेन्टको तपाईँले भनिसक्नुभयो। बालेन शाहका कतिपय गतिविधिहरू चाहिँ अननोन छन् होइन, सस्पेन्स टाइपका छन्। उहाँ बढी मानिसहरूसँग पनि त्यति धेरै भिजेको देखिनुहुन्न होइन, धेरै मानिसहरूसँग घुलमिल पनि कम मात्रामा देख्छौँ। एउटा कुरा त के पनि आएको छ भने उहाँले चाहिँ सिफारिस गरेका केन्द्रीय सदस्यहरूमा पनि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले आलोचना खेप्नु नै परेको छ होइन। तपाईँहरूलाई कतिको जानकारी छ यो भन्दा बालेन शाहको इन्ट्रीपछि राष्ट्रिय स्वतन्त्र पार्टीले के थपिएको महसुस गर्यो वा चाहिँ अझै यसमा चाहिँ एडजस्टमेन्ट गर्नुपर्नेछ, यसलाई चाहिँ सुधारेर लैजानुपर्नेछ?
बालेन शाह स्वतन्त्र मेयर र नेताको हिसाबले पनि कुनै पार्टीमा औपचारिक रूपमा आबद्ध हुनुहुँदैन थियो। त्यो ढङ्गबाट पछिल्लो समय बालेन शाहको समूह साइडबाट आएका धेरै नामहरू जेनजीसँग सम्बन्धित, त्यो पहिला नै एउटा एक खाले अन्डरस्ट्यान्डिङ थियो। त्यहाँ बालेनजीसँग नजिक रहेर महानगरमा काम गरेको एउटा समूह छ, त्यो बाहेक अर्को समूह पछिल्लो जेनजी आन्दोलनमा प्रत्यक्ष रूपमा संलग्न भएको साह्रै युवा नवयुवाहरूको समूह छ। त्यसमध्येबाट नै आउनुभएका नामहरू त्यो अपेक्षित नै थियो हाम्रो लागि। मलाई लाग्छ पछिल्लो समय बालेन र रास्वपा रवि एक ठाउँमा आउने बित्तिकै देशमा चुनावप्रति र अब आउने राजनीतिप्रति अत्यन्त सकारात्मक किसिमको सोच विकास भएको छ। 3 हप्ता अगाडिसम्म अब चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्नमा हामी नेपाली समाज थियो, हामी राजनीतिमा जसलाई भेट्दा पनि चुनाव हुन्छ र भन्ने प्रश्नबाट सुरु हुन्थ्यो। त्यो प्रश्नभित्र के देखिन्थ्यो भने वैकल्पिक शक्तिहरू एक ठाउँमा नआउने, छिन्न भिन्न हुने र त्यसरी नै चुनावमा जाँदा त काङ्ग्रेस एमाले नै आउने हो, देउबा र ओलीलाई नै प्रधानमन्त्री बनाउने हो, किन चुनावमा जाने भन्ने आम धारणा थियो। बालेन र रवि अथवा रास्वपा एक ठाउँमा आउने बित्तिकै त्यो बिचमा फेरि हामीले विवेकशील पनि ल्यायौँ, अन्य थुप्रै व्यक्तिहरू पनि एक ठाउँमा ल्यायौँ, पछिल्लो समय थारूहट अभियानका साथीहरू पनि एक ठाउँमा आउँदा चाहिँ अब वैकल्पिक शक्तिहरूले साँच्चै नै मतलाई एकत्रित गर्न सक्छन् र चुनावपछिको सरकारको नेतृत्व गर्न सक्छन् भन्ने एउटा आम आत्मविश्वास बढेको म देख्छु। त्यो अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै होइन, समग्र नेपालको राजनीति र अहिलेको नेपाली समाजको एउटा निकासको प्रस्थान बिन्दु पनि यो सहमति, यो मिलन बिन्दु भएको जस्तो लाग्छ मलाई।
यहाँले भन्नुभयो फागुन 21 गते निर्वाचनको मिति तोकिया छ। पुराना राजनैतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले, नेकपा एमाले सुरुमै संसद पुनर्स्थापनाको माग लिएर रिट लगेर सर्वोच्च पुग्यो। जब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पार्टी सभापति कङ्ग्रेस सभापति शेरबहादुर देउबा बीच उहाँ सिङ्गापुरबाट फर्किसके पछाडि भेट भयो। नेपाली कङ्ग्रेसको एउटा किता प्रमुख सचेतक श्याम घिमिरेजी पनि केही सांसदहरूको हस्ताक्षर लगेर चाहिँ सर्वोच्च पुग्नु भएको छ। उहाँहरूको एजेन्डा अहिलेको अवस्थालाई हेर्ने हो भने फर्स्ट एजेन्डा संसद पुनर्स्थापना र सेकेन्ड निर्वाचन भन्ने छ। पुराना राजनीतिक दलहरू निर्वाचनका लागि त्यति धेरै तयार भएको देखिँदैन, किनभने उनीहरूले जति भने तापनि भित्री मनबाट उनीहरूको तयारी देखिँदैन। संसद पुनर्स्थापना नै प्रथम मोटो राखेर बस्नु भएको छ भन्दा तपाईँले भन्नुभयो बालेन र रासपाको एकतापछि देश निर्वाचनमय भइ नै सकेको छ। हुन त म्यादी भर्ना समेत खुलिसकेको परिस्थिति छ, मतपत्र छपाईसम्मको पनि कार्यहरू भइरहेको भन्ने सुनिरहेछ। यसले कतिको प्रभाव पार्न सक्छ? यी दुई दलहरू निर्वाचनका लागि तयार छन्, अहिलेको आवश्यकता संसद पुनर्स्थापना हो, तपाईँहरूको धारणा के छ?
हामी त भदौ 23 गतेदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक धारणा सार्वजनिक गर्दा नै हामी निर्वाचनको पक्षमा हामीले आफूलाई उभ्याएका छौँ। भदौ 24को घटना हुनुभन्दा अगाडिदेखि नै मूल रूपमा हामीसँग त्यति बेला हामीले लिएको आधार के थियो भने नेपाली कङ्ग्रेस र नेकपा एमाले प्रमुख दल, दुईटा प्रमुख दलका रूपमा पहिलो र दोस्रो दलका रूपमा संसदमा थिए र उनीहरूको गठजोडमा झन्डै 2/3 सरकार बनेको थियो। भदौ 23 गते जुन ढङ्गले अत्यन्त युवा स्कुल ड्रेसमा लगाएका युवा विद्यार्थीहरूमाथि गोली चल्यो, त्यो नरसंहार जस्तै देखियो। त्यही दिन नै 19 जनाको मृत्यु भएको खबरहरू आइसकेको थियो। हामी त्यो साँझ विभिन्न अस्पतालहरूमा पुग्दाखेरि 80 देखि 90 जना घाइते हुन सक्ने भन्ने समाचार आइसकेको थियो। त्यो इन्डिस्क्रिमिनेट किलिङ जस्तो देखिन्थ्यो त्यो दिन। त्यो देख्दै गर्दाखेरि राज्य यति असंवेदनशील कसरी हुन सक्छ, राज्य र राज्यको नेतृत्व भन्ने त्यो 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 दिनबाट नै हामीलाई भोलिका सम्भावनाहरूको आकलन, जुन विस्फोटनका आकलनहरू हुन थालिसकेको थियो। र हामीले स्पष्ट ढङ्गले के भन्यौँ भने प्राविधिक रूपमा संसदमा उहाँहरूको सङ्ख्याको बल त छ, तर राजनैतिक वैधता, पोलिटिकल लेजिटिमेसीको हिसाबले यो सरकारले त्यो लेजिटिमेसी गुमायो र संसदमा नेपाली कङ्ग्रेस र एमाले बाहेकको अर्को सरकार बन्न सक्ने परिस्थिति सङ्ख्याले दिँदैन थियो। त्यो अर्थमा संसदले पनि त्यो लेजिटिमेसी गुमाएको कारणले गर्दा लोकतन्त्रमा पार्लियामेन्ट्री डेमोक्रेसीमा बेस्ट कोर्स अफ एक्सन भनेकै नयाँ जनादेशमा जाने हो। त्यो जनादेशमा जानुपर्छ भनेर हामीले भदौ 23मा क्लियर नै थियो, छ।
राष्ट्रपा त्यसमा क्लियर नै छ,
र आज पनि संसद पुनर्स्थापना हुन्छ भन्ने बाटोमा लाग्नु भनेको उल्टो बाटोमा जाने मात्रै हो।
तर कङ्ग्रेस एमाले त्यसको पक्षमा देखिन्छन् अझै पनि।
त्यो मैले भने त्यो उल्टो बाटोमा हिँड्ने प्रयास हो। मलाई लाग्छ अब जुन जति अगाडि हामी अगाडि बढिसकेका छौँ, समानुपातिक सूचीमा सबै दलहरूले नाम बुझाइसक्नु भएको छ र प्रत्यक्ष चुनावका लागि सबै दलले आफ्नो ठाउँहरूबाट आफ्ना सम्भावित उम्मेदवारहरू छनौट गरेर पठाइसकेको अवस्थामा अब योभन्दा यो कुनै पनि राजनीतिक दललाई पछाडि फर्किने छुट छैन।
जनताको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी के नारा लिएर जान्छ निर्वाचनमा?
हामी स्थापना भएको समयदेखि नै हाम्रो मूल मुद्दा भ्रष्टाचारको विरोध र सुशासनको थियो एउटा। त्यही विषयलाई लिएर हामी जेनजीको विद्रोह भएको दिनसम्म भदौ 23 गतेसम्म संसदमा नै हामी लगातार भिजिट भिसा लगायत सम्पूर्ण भ्रष्टाचारको विषयहरूमा हामी आन्दोलनरत थियौँ। हामीले संसदका बैठकहरू बहिष्कार गरिराखेका थियौँ। त्यो परिवेशमा जेनजी पछिको विद्रोह पछिको चुनाव र त्यसपछि बन्ने सरकार भएको भएर एउटा सबैभन्दा महत्त्वपूर्ण विषय सुशासनको विषय रहन्छ। त्यो एउटा महत्त्वपूर्ण विषय भयो। दोस्रो, हामीले भनिराखेको एउटा क्षमतावान व्यक्तिहरूले कम्पिटेन्ट लिडरसिपले संसद र सरकारको नेतृत्व गर्नुपर्छ र त्यो मूल रूपमा हाम्रो जुन सार्वजनिक सेवा प्रवाहको इनएफिसियन्सिजहरू छन् त्यसलाई एफिसियन्ट बनाउनुपर्छ। जुन सार्वजनिक सरकारी निकायहरूबाट हुने सेवा प्रवाहलाई प्रविधिको प्रयोग लगायत जुन नयाँ आधुनिक हाम्रा म्यानेजमेन्ट टेक्निक्सहरू छन् त्यो चाहिँ त्यसमार्फत सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने हाम्रो अर्को धारणा छ। त्यसलाई कर्मचारी तन्त्रलाई नै परिवर्तनका विषयहरू, विशेष गरी हामीले कसरी रिक्रुट गर्ने, कसरी व्यवस्थापन गर्ने, कसरी तालिम दिने, अलिक नयाँ ढङ्गले पुनर्संरचना हाम्रो ब्युरोक्रेटिक स्पेसमा पनि गर्नुपर्छ भन्ने हाम्रो दोस्रो कुरा छ। तेस्रो एकदमै महत्त्वपूर्ण पाटो राष्ट्रिय स्वतन्त्र पार्टीले समृद्धिको आर्थिक विकासको एजेन्डालाई अगाडि लिएर जाँदैछ, हामीले उठाइरहेको विषय पनि हो। त्यसको लागि हामीले स्पष्ट ढङ्गले 3 महिना, हाम्रो सरकार बनेको 3 महिनाभित्र गर्न सकिने गर्नुपर्ने 50वटा कानुनका संशोधनहरूका विषय पनि हामी अगाडि लिएर चुनाव अगाडि नै हामी हाम्रो सरकार बनेको 3 महिनाभित्र हामी 50वटा यी कानुनहरू, कुनै कानुन खारेज होलान्, कुनै संशोधन होलान्, कुनैलाई फेरि पुनर्लेखन गर्नुपर्ने होला, यी कानुनहरू हामी 3 महिनाभित्र परिवर्तन गर्छौँ भन्ने ढङ्गले स्पष्ट ढङ्गले त्यो एजेन्डा लिएर हामी जान्छौँ।
अर्को कुरा, जस्तो राजसभाको मूल एजेन्डाकै कुरा गर्दा धेरै दलहरूको हुन सक्ला प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री। कतिपयले भन्छन् प्रदेश संरचना भारी भयो, यसलाई चाहिँ खारेज गरौँ वा चाहिँ यसलाई अलिकति सिस्टममा ढालौँ। कतिपयले भन्छन् राज संस्था एउटा बलियो संस्था चाहिँदो रहेछ अभिभावकका रूपमा। अब यो निर्वाचनमा जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँले जति भन्नुभयो सुशासन केन्द्रित विषयहरू, समृद्ध नेपालको विषय एउटा पाटो होला, तर तपाईँले देखाउने गरेको एउटा नारा के हुन्छ? त्यस्तो नारा के हुन्छ पार्टीको?
अहिले हामी यो विषयहरूमा जुन राजनीतिक विषय तपाईँले उठाउनु भयो ती विषयहरूमा पनि हाम्रो पार्टी स्थापना कालदेखि हामीले प्रत्यक्ष कार्यकारीको विषय उठाएका छौँ, प्रदेश सभाको खारेजीका विषयहरू गरेका छौँ। सङ्घीयतामा यो जुन अहिलेको 3 तहको सरकारहरूमा स्थानीय सरकारलाई थप बलियो बनाउने कुरा अहिले जुन 753लाई घटाएर 400 450को हाराहारीमा ल्याउन सकिन्छ कि भन्ने ढङ्गले, किनभने त्यसले अझै स्रोतलाई कन्सन्ट्रेट गर्छ, रिसोर्सलाई कन्सन्ट्रेट गर्छ। हामीले उपराष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्षको पद एउटै भए हुन्छ, त्यो पनि दुईटा चाहिँदैन भनेर अलिकति यो मितव्ययिता जुन अतम खर्चिलो बोझिलो भयो भन्ने कुरालाई पनि व्यवस्थापन गर्नुपर्छ भनेर सोचिराखेका छौँ। अब यो प्रत्यक्ष कार्यकारीको विषय चाहिँ इन्स्टेबिलिटी धेरै यो संसदको अङ्कगणितको कारणले गर्दाखेरि सरकार लगातार परिवर्तन, हाम्रो औसतमा नै 9 महिनामा सरकार परिवर्तन हुन्छ, त्यसबाट पनि मुक्त पाउन सक्ने उपायको रूपमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा।
तर एउटा श्वेतपत्र जारी गरेर एउटा एजेन्डा, एउटा भिजन लिएर त निर्वाचनमा अगाडि बढ्नु पर्ला। जनताले रास्वपालाई किन मत दिने भन्ने कुरामा सुशासन, भ्रष्टाचारको नियन्त्रण र समृद्ध नेपाल, सुखी नेपाली एउटा पाटो रहला। तर भोलि तपाईँलाई मत दिइसके पछाडि चाहिँ यो देशले, यो नेपालले प्रत्यक्ष कार्यकारी राष्ट्रपति पाउँछ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पाउँछ, प्रदेश संरचनामा रिफर्म हुन्छ, यसले त साँच्चै सुशासन ल्याउँछ भन्ने खालको जनतालाई विश्वास दिलाउने खालको एजेन्डा त देखिँदैन यसो हेर्दा।
अनि मैले त्यही भन्दैछु, त्यो एजेन्डा नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि बोकेका एजेन्डाहरू भएको भएर हामी यी विषयहरूलाई, अब यो विषय चाहिँ धेरैजसो 2/3 को बहुमतले मात्रै संसदबाट परिवर्तन गर्न सकिन्छ। त्यसले गर्दा हामी चुनावमा जाँदाखेरि स्पष्ट ढङ्गले यी हाम्रा राजनीतिक मुद्दाहरू यी हुन्, हामीलाई 2/3 बहुमत दिनुभयो भने हामी संविधान संशोधन मार्फत हामी आफ्ना एजेन्डाहरू प्राप्त गर्ने प्रक्रियामा अगाडि बढ्छौँ भनेर स्पष्ट ढङ्गले हामी जान्छौँ। एउटा हाम्रो दृष्टिकोणमा एउटा चाहिँ हामी 2/3 बाटो समात्छौँ जसले चाहिँ संविधान संशोधनबाट मात्रै प्राप्त हुने विषय छन्, तर इनकेस हुन सकेन भने हामी बहुमतको मात्रै सरकार बनाउन सक्ने परिस्थिति बन्यो भने फेरि सुशासन गभर्नेन्सका विषयहरूमा चाहिँ हाम्रो बढी फोकस हुन्छ।
प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति हुन्छ निर्वाचन हुँदा?
अहिलेसम्म पार्टीमा यसको विषयमा छलफल भइसकेको छैन। यहाँलाई थाहा छ अघिल्लो निर्वाचनमा हामी सहभागी रहेनौँ। अब आउने अझ
प्रदेशप्रति लोयल हो तपाईँहरू भन्ने बुझिन्छ अहिले।
होइन, हामीले सङ्घीयतालाई पूर्ण रूपमा सङ्घीयताको परिमार्जनको पक्षमा हामीले आफूलाई उभ्याएका छौँ। त्यो कारणले गर्दाखेरि सङ्घीयता नै त्यो विशेष गरी प्रादेशिक सभाको खारेजीको पक्षमा हामीले एउटा प्रस्ताव राखेका छौँ। तर प्रदेशको सहभागिताको विषयमा पार्टीले औपचारिक निर्णय चाहिँ गरिसकेका छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 को निर्वाचनमा कति सिट ल्याउँछ? एजप्सन के छ?
हामी त अहिले झन्डै 150को हाराहारीको सिट सङ्ख्याको अनुमानमा अगाडि बढिराखेका छौँ। अब अहिलेको जुन माहौल, जुन खाले परिस्थिति, जेनजी विद्रोह पछिको आम जनताको आकाङ्क्षा लगायतको विषयले हाम्रो 150 155को हाराहारीमा हामी पुग्छौँ भन्ने हाम्रो अहिलेको दावा हो।
कुलमानजीले ब्रेक गरिसकेपछि कतिको असर पार्छ यसले?
केही ठाउँमा त हामीलाई क्षति नै गर्छ, तर अब नयाँ राजनीतिक शक्तिहरू उहाँहरूले बनाउँदै हुनुहुन्छ, त्यसको संरचनाहरू बनाउन समय लाग्छ। हामी आफैले पछिल्लो 3 वर्षदेखि गरेको अनुभव चाहिँ के हो भने राजनीतिक रूपमा पार्टीका संरचनाहरू विस्तार गर्न चुनौतीपूर्ण नै हुन्छन् भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा यो छोटो समयमा त्यति धेरै असर केही ठाउँहरूमा गर्छन्, विशेष गरी जहाँ चाहिँ अर्बन एरिया भन्छ, सहर केन्द्रित ठाउँहरूमा अलिक बढी हामीलाई असर गर्ला, ग्रामीण भेगमा रिलेटिभली असर कम गर्छ।
हर्क साम्पाङलाई मिलाउन किन सकिएन? उहाँसँग संवादै भएन भन्ने सुनिन्छ।
अनौपचारिक तहमा सबैजनासँग संवाद भइरहेको छ, उहाँको टिमसँग पनि उहाँसँग पनि संवाद, अनौपचारिक तहका संवादहरू छन्। तर औपचारिक तहका संवादहरू जस्तै वार्ता समिति नै बसेर गर्ने तहका संवादहरू भएका छैनन्। उहाँले आफूलाई सहकार्य नगर्ने, उहाँका सामाजिक सञ्जालका पोस्टहरू तपाईँले हेर्नुभयो भने पनि सहकार्य नगरिकन म एक्लै बढ्छु भन्ने लगातार उहाँले लेखिराख्नु भएको पनि छ। त्यसले गर्दाखेरि
राजसभाको त्यतापट्टि ध्यान पनि छैन होइन धेरै,
त्यो ध्यान होइन, त्यो कारणले अप्ठ्यारो परिराखेको छ। किनभने संवादमा बस्नु अगाडि त त्यो सहकार्यको आकाङ्क्षा व्यक्त हुनु पर्यो नि त।
तर तपाईँहरूले ट्राई पनि गर्नुभएको छैन, बाहिर देखाउने र चपाउने फरक हुन्छन् धेरैका भन्छन्।
मैले त्यही भने अनौपचारिक तहमा संवादहरू चलिराखेका छन्, तर औपचारिक वार्ता समिति नै बसेर गर्ने तहको संवाद भएको छैन भनेको। तर भोलिका दिनमा म फेरि के नकार्दिनँ, आजको दिनमा अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले के चाहिँ बाटो खुला राखेको छ उज्यालो पार्टीसँग अथवा हर्कजी लगायत अन्य वैकल्पिक व्यक्ति र पार्टीहरूसँग भने भोलि चुनावमा केही ठाउँहरूमा हामीले सहकार्य गर्न सक्ने सम्भावनाका ढोकाहरू चाहिँ औपचारिक रूपमा खुला छन्। हामीले हाम्रो पार्टीको निर्णयले नयाँ र वैकल्पिक शक्तिहरूसँग सहकार्य गरेरै अगाडि बढ्नुपर्छ भनेर भनेका छौँ।
बालेनजीलाई आगामी प्रधानमन्त्रीका रूपमा अगाडि सार्नुभयो। बालेनजी आगामी निर्वाचनबाट प्रधानमन्त्री हुनुहोला भन्ने आधारहरू के भन्न सक्नुहुन्छ? सम्भावनाहरू सम्भव छ?
पहिलो त यसमा जस
तर एउटा कुरा म तपाईँलाई सजिलो बनाइदिउँ, नेपालको इतिहासमा पहिलो राजनैतिक दलको नेता प्रधानमन्त्री भएको बिरलै भेटिन्छ। किनभने 79 मङ्सिर 4 कङ्ग्रेस र माओवादी गठबन्धन गरेर गए, एग्रिमेन्ट प्रचण्डलाई थियो, देउवालाई प्रधानमन्त्री बन्ने इच्छा जाग्यो। 32 सिटको म्याजिकले दोस्रो लार्जेस्ट पार्टीसँग मिलेर प्रधानमन्त्री पड्काइदियो भन्दा तपाईँहरू पहिलो दल भए पनि प्रधानमन्त्री बन्ने आधार त देखिँदैन।
दुईटा ढङ्गले हामीले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा जुन प्रचण्डजीको उदाहरण दिनुभयो त्यो दुईवटा फरक फरक दलबिचको गठबन्धन जस्तो अथवा सहकार्य जस्तो थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा बालेनजी हाम्रै पार्टीको नेता हो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो। एउटा फरक पार्टीसँग राष्ट्रिय स्वतन्त्र पार्टीले गठबन्धन गरेको होइन। हामीले चुनाव अगाडिदेखि नै हाम्रा क्याम्पेनहरूमा हामीले भन्दै गर्दा आजैदेखि सहमति भएका दिनदेखि नै हामीले भनिराखेको अबको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संसदीय दलको नेता र भावी प्रधानमन्त्री बालेन्द्र शाह हो भनेर स्पष्ट ढङ्गले भनिराखेका छौँ।
बालेनजी नै हो। उहाँलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर तपाईँहरू निर्वाचनमा होमिँदै हुनुहुन्छ।
अहिले सर निर्वाचन भनेपछि हामी निर्वाचनमा नै त्यसरी जाँदैछौँ। अब प्रधानमन्त्री बन्ने नबन्ने कुरा प्राविधिक संसदीय नम्बरको सङ्ख्याको खेला हो। आफ्नै बहुमत आउँछ कि आउँदैन, आएन भने अरूसँग सहकार्य हजुर
तपाईँको भनाइअनुसार त 150, तर बाहिर र प्रक्षेपण गरे अनुसार चाहिँ 80 देखि 100 होइन?
हजुर। अब म त्यसमै आउँछु होइन। अब बहुमत आउला कि नआउला भन्ने विषय हो नि त, बहुमत साँच्चै आउन सक्छ कि सक्दैन भन्ने विषय हो। नेपालको संसदीय चुनावको गजबको एउटा प्याटर्न छ क्या, त्यो प्याटर्न एकचोटि ऐतिहासिक रूपमा हेर्नुभयो भने 2048 सालमा, पछिल्लो मैले लामो गइनँ, त्यो पञ्चायतकालभन्दा पछिको यो लोक प्रजातन्त्र स्थापना भइसकेपछि नेपाली काङ्ग्रेसको एकल बहुमत आएको थियो, त्यो टिकेन। त्यसपछि 51 सालमा मध्यावधिमा गयो। नेकपा एमाले आफ्नो माइनोरिटी गभर्मेन्ट बनायो। त्यसपछिका दशकमा त्यसको 5 वर्ष अत्यन्त धेरै तलमाथि भए, जिगज्याग भए, कसैको पनि बहुमत थिएन, धेरै खाले सरकारहरू बने।
त्यो पनि 9 महिनाभन्दा पार उता गयो।
त्यसपछि 2056मा फेरि चुनाव भयो र नेपाली कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर चुनावमा गयो, त्यसमा बहुमत आयो। त्यसपछि त हामी शान्ति प्रक्रियामा गयौँ, एउटा लामो कालखण्ड फेरि तलमाथिको अवस्थामा रह्यो, संविधान लेख्यौँ। संविधान बनिसकेपछि त्यो बिचमा थुप्रै सरकारहरू बने, हरेक त्यो 64 70को चुनावपछि पनि छोटो छोटो कालखण्डका लागि सरकारहरू अदला बदली भइराख्थे, किनभने कसैको पनि बहुमत हुँदैन थियो। त्यसपछि 2072मा संविधान आइसकेपछिको पहिलो चुनावमा
माओवादीले,
माओवादी र एमाले के भन्यो भने एकदमै धेरै सरकारहरू अस्थिर भए, हामी चुनावमा जान्छौँ, हामीलाई स्पष्ट बहुमत दिनुभयो भने हामी स्थायी सरकार दिन्छौँ भन्यो। त्यसले झन्डै 2/3 मत ल्यायो नेकपाले।
नेकपाले त्यो बेलाको।
त्यति बेलाको नेकपाले। संविधान यही थियो, प्रोपोर्सनेट अथवा र प्रत्यक्ष कार्य, यो ठ्याक्कै आजकै परिवेशको संवैधानिक कानुनी फ्रेमवर्कको सरकार के अरे चुनावपछि पनि पहिलो चुनावमा स्पष्ट र त्यो पनि 2/3 नजिकको बहुमत आएको छ। त्यसपछि त्यो टिक्न फेरि सकेन, 79मा चुनाव भयो, त्यसमा फेरि कसैको नै बहुमत आएन। सो नेपालको इलेक्ट्रोल इतिहासको परिवेशबाट मैले हेर्दा अब यो स्पष्ट बहुमत आउनेवाला चुनाव हो। त्यो ढङ्गले मलाई के कुरामा म त इतिहासले म
वैकल्पिक राजनैतिक घटक र नेपाली जनताले देखिएका रुचाइएका अनुहारहरू एक ठाउँमा आउँदाखेरिको एउटा तपाईँहरूको सपना पक्कै बहुमत आउँछ,
आउँछ त्यसमा चाहिँ म स्पष्ट छु। त्यो मैले हाम्रो आकाङ्क्षाको हिसाबले मात्रै भनेको होइन कि इतिहासले पनि, नेपालको इलेक्ट्रोल इतिहासले पनि त्यही भन्छ भन्ने कुरामा चाहिँ म एकदमै स्पष्ट छु।
अन्य गणितमा लाग्नु परेन। तर एउटा चाहिँ समस्या छ नि त, जस्तो हो हुन त अब नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेछ होइन, करिब करिब हिजोसम्मको आँकडा हेर्दा 56.4% महाधिवेशन प्रतिनिधिहरूले संस्थापन इतरको पक्षमा हस्ताक्षर गरेको भन्ने कुरा आएको छ। खैर त्यो के हुन्छ भन्ने कुरा भोलिसम्मको थाहा होला, टुट्छ वा जोडिन्छ भन्ने कुरा त्यो थाहा होला। तर एमाले र कङ्ग्रेस बिचमा अस्तिको सेकेन्ड टाइमको देउबा र ओलीको भेटले एमालेको जितेको ठाउँमा एमाले क्यान्डिडेट, कङ्ग्रेसले जितेको ठाउँमा कङ्ग्रेसका क्यान्डिडेट, बाँकी ठाउँमा चाहिँ मिलाउने भन्ने ढङ्गले भूमिगत शैलीको चाहिँ एउटा एग्रिमेन्ट भइसकेको भन्ने कुरा कङ्ग्रेसकै नेताहरूले भने। दुई ठुला पार्टीहरू यदि मिल्ने अवस्था आयो भने त तपाईँहरूलाई चुनौती छैन निर्वाचनमा?
प्रत्येक निर्वाचन आफैमा चुनौतीपूर्ण हुन्छ, म त्यो त्यहाँबाट हामी सुरु गरौँ। तर आजको परिवेश फेरि ले पनि चुनावमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। दुईवटा ठुला अत्यन्त पपुलर दल मिल्न लागेको भए एकदमै ठुलो चुनौती हुन्थ्यो होला। तर जेनजी विद्रोहपछि नेतृत्वलाई नै त्यो दुइटै दललाई स्वीकार नगरेको परिस्थितिमा त्यो त अबजस्त भएको गराइएको भएको नै हो नि त।
अपदस्थ गरेको
त्यो विद्रोहले, त्यो युवाहरूको विद्रोहले त उहाँहरू त हेलिकप्टर चढेर भाग्न परेको नेतृत्व हो नि त। त्यो नेतृत्व सहित चुनावमा जाँदै गर्दाखेरि कतै पनि आम नेपालीले स्वीकार्नुहुन्छ भन्ने मलाई लाग्दैन।
उनीहरूका आफ्ना मतहरू त छन्, उनीहरूका आफ्ना कार्यकर्ताहरू छन्, सङ्गठन छ, बलियो छ, ग्रामीण क्षेत्रमा अझै पनि उनीहरूको आफ्नो सङ्गठन छ। जुन कुरा रास्वपा त्यहाँसम्म पुग्न सकेका छैन, तपाईँहरूलाई केही चुनौती त हुनसक्छ नि उनीहरू मिले भने।
अनि मैले भने त्यो चुनाव आफैमा चुनौतीपूर्ण हो, तर अन्तिममा भोट हाल्ने आम जनताले हो। र मैले जुन मेरो अहिले भएका आम जनतासँग चिया पसलमा हुने संवाद अथवा देशैभरिबाट आएका सूचनालाई मैले मान्दाखेरि यो पटकलाई कङ्ग्रेस अथवा एमालेलाई अथवा इभन माओवादीलाई भोट हाल्ने इच्छा आकाङ्क्षा आम जनताको छैन। यो पटक परिवर्तनको पक्षमा उहाँहरू हुनुहुन्छ र उहाँहरू दुइटै दल मिल्दा पनि यसमा रणनीतिक रूपमा हेर्नुभयो भने के हुन्छ भने दुईटा एकदमै प्रमुख प्रतिस्पर्धी दलहरू हो कङ्ग्रेस र एमाले। क्षणिक चुनावमा मिल्दै गर्दाखेरि त्यसको फेरि एउटा रणनीतिक फाइदा कहाँ नयाँ हामीलाई कहाँ हुन्छ भने कङ्ग्रेसलाई सधैँ भोट हाल्ने, सधैँ एमालेलाई वर्ग दुश्मन जस्तो देख्ने तब्काले उता भोट हाल्नुभन्दा उसले वैकल्पिकलाई भोट हाल्न रुचाउन सक्ने सम्भावना पनि रहन्छ। त्यस्तै एमाले बनेर जीवनभरि सूर्यलाई मात्रै भोट हालेको र कङ्ग्रेसलाई
रुख हाल्नु पर्दाको स्थितिमा घन्टीमा हाल्न सक्छ।
प्रमुख त्यसलाई त्यो मेरो हातै काटिदिन्छु रुखमा भोट हाल्नुभन्दा भन्ने मानिसहरू पनि मैले भेटेको छु कि। त्यो अर्थमा चाहिँ फेरि त्यसले हामीलाई अर्को रणनीतिक एउटा चाहिँ माहौलको फाइदा एडभान्टेज भयो, अर्को चाहिँ त्यो उहाँहरूले आफैले दशकौँदेखि एकअर्कालाई दुश्मनको रूपमा अब चित्रित गरेर अगाडि बढेको तब्का भएको भएर त्यो सहजै भोट ट्रान्सफर त्यति सहज हुन्छ जस्तो मलाई लाग्दैन।
नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दा दुईटै लिबरल हुन् जस्तो लाग्छ, डेमोक्रेट हुन् होइन दुवै पार्टी। अझभन्दा कङ्ग्रेसबाटै आएका व्यक्तिहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ होइन धेरै जसो, र कङ्ग्रेसका मतहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 79 मङ्सिर 4 मा काट्यो भन्छन्। दुईटा एउटै भावना भएका, एउटै चाहना भएका, एउटै उद्देश्य, लक्ष्य र सिद्धान्त बोकेकाहरूको अस्तित्व त लामो समयसम्म त टिक्दैन। यदि हाइपोथेटिकल कुरा, यदि नेपाली कङ्ग्रेस फुट्यो, गगन थापा विश्व प्रकाशहरूको चाहिँ एउटा अलायन्स बन्ने स्थिति आयो भने राष्ट्रिय स्वतन्त्र पार्टी र गगन थापा समूहहरूसँग चाहिँ सहकार्य हुनसक्छ आगामी निर्वाचनमा? त्यो सम्भावना देख्नुहुन्छ? तर राजनीतिमा स्थायी शत्रु र मित्र कोही पनि हुँदैन है फेरि।
नेपालको हजुर एउटा एकदमै स्पष्ट म के भन्छु भने त्यसलाई व्याख्या पनि नगरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले पुरानो दलहरूसँग चुनावको सहकार्य गर्दिन भनेको छ। हामी त्यो ढङ्गमा स्पष्ट छौँ, हामीले चुनावी गठबन्धन पुरानो दलहरूसँग गर्दैनौँ। त्यो एकदम मैले त्यसलाई क्याटेगोरी एक्सप्लेन पनि गरिनँ, मैले स्पष्ट ढङ्गले त्यसलाई राखेँ। अर्को फेरि विचार अथवा लोकतान्त्रिक दल भएकै कारणले गर्दाखेरि अस्तित्व रहन सक्छ कि सक्दैन भन्ने दृष्टिकोणबाट फेरि हेर्दाखेरि म हजुर त्यो चाहिँ फेरि के हो भने नेपालमा लोकतान्त्रिक दलहरू छैनन्, धेरै दलहरू।
कसको अस्तित्व रहने, को चाहिँ मेटिने बिस्तारै।
एउटा कङ्ग्रेसले लोकतान्त्रिक स्पेसमा नेपाली कङ्ग्रेस छ, तर त्यो बाहेक लोकतान्त्रिक स्पेसमा अर्को कम्पिटिङ राजनीतिक शक्ति छैन। र मलाई लाग्छ जसरी यो वामपन्थी धारमा थुप्रै राजनीतिक दलहरू कोएक्जिस्ट गर्छन्, त्यस्तै लोकतान्त्रिक स्पेसमा पनि कम्तीमा पनि एउटा अर्को महत्त्वपूर्ण राजनीतिक शक्ति स्थापना हुन सक्ने र त्यसले लामो समयसम्म आफूलाई स्थापित गरेर कङ्ग्रेस र अर्को एउटा जस्तै रास्वपा नै पनि लोकतान्त्रिक स्पेसमा बसेर लोकतान्त्रिक पक्षलाई बलियो बनाउन सक्ने स्पेस देखिन्छ। नेपालको इलेक्ट्रोल पर्सपेक्टिभबाट हेर्नुभयो भने झन्डै 65% जति लेफ्ट ओरिएन्टेड भोटहरू छन्। किन मलाई त्यो किन छन् जस्तो लाग्छ भने लेफ्ट पार्टी यति धेरै लेफ्ट पार्टिजहरू वामपन्थी धारका पार्टीहरू छन्, उनीहरू सधैँ कम्पिट गर्छन् र आफ्नो बेस बढाउन लाग्छन्। त्यसले गर्दाखेरि वामपन्थी धार एकदमै बलियो छ इलेक्ट्रोल पर्सपेक्टिभबाट हेर्दाखेरि। तर लोकतान्त्रिक धारमा चाहिँ एउटा मात्रै पार्टी छ र सबै लोकतन्त्रसँग नजिक भएका व्यक्तिहरूले पार्टीसँग आबद्ध भए पनि नभए पनि वामपन्थी पार्टीहरूलाई भोट नहाल्नेले स्वाभाविक रूपमा मलाई हाल्छन् भन्दै गर्दाखेरि त्यो पार्टी पनि जुन ढङ्गको क्षयीकरणको अवस्थामा आज पुगेको छ त्यो चाहिँ प्रतिस्पर्धाको अभावमा हो कि जस्तो पनि मलाई लाग्छ, किनभने उसले आफूलाई प्रुभ गरिराख्न परेन, नेतृत्व सक्षम ल्याइराख्न परेन, त्यो
भने कङ्ग्रेस पनि पूर्ण डेमोक्रेट रहेन, आज लोकतान्त्रिक रहेन।
छैन नि। आन्तरिक लोकतन्त्रको हिसाबले त एउटा ठुलो विद्रोह त आजकै दिनमा हामी देखिराखेका छौँ। त्यो अर्थमा चाहिँ मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू लोकतान्त्रिक आधारलाई बलियो बनाउनको लागि नेपालको राजनीति स्पेसमा लामो समय टिकिराख्दा फाइदा गर्छ।
थोरै चुनौतीको कुरा गरौँ। जस्तो माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि मतभार छैन। नेपालको पार्लियामेन्टमा कुनै पनि बिलहरू पास गर्दा समितिबाट, प्रतिनिधि सभाबाट प्रस्ताव भएर समितिमा गएर घनीभूत छलफल भएर प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभामा जाने बिलहरू त्यहाँ चाहिँ तपाईँहरूको कुनै पनि बहुमत देखिँदैन र मलाई लाग्छ अबको केही समयसम्म पनि देखिनेवाला छैन। काम गर्न त सकस छ नि, एउटा व्यक्तिलाई हटाएर अर्को व्यक्ति प्रधानमन्त्री बन्न बाहेक अरू के काम हुन सक्ला र भन्ने चिन्ता छ।
एउटा त निर्वाचनपछि आइसकेको प्रतिनिधि सभा, प्रत्यक्ष निर्वाचन प्रतिनिधि सभाका सांसदहरूले बनाउनु भएको विधेयक अथवा कानुनलाई राष्ट्रिय सभाले रोक्दैन, किनभने राष्ट्रिय सभा आफैमा विद्वत सभा हो। त्यो पार्टीबाट निर्वाचित भए पनि त्यसप्रति
रोकेका, फिर्ता पठाइएका, प्रमाणीकरण नगरिदिएका त कति दृष्टान्त छन्, तपाईँकै अगाडि पनि छन्।
होइन, अपेक्षा नै राष्ट्रिय सभाप्रति संसारभरि गरिने अपेक्षा त्यो चाहिँ गार्जियन जस्तो भनेर अपेक्षा गरिन्छ र हामी पनि त्यो अपेक्षा त्यो त्यो होइन बन्न सक्छ होला भन्ने हाम्रो अपेक्षा हो।
नेपालको त्यो सभा गार्जियन बनेको छ उपल्लो संसद।
र सामान्यतया प्रतिनिधि सभामा भन्दा सामान्यतया आजकै दिनमा पनि मेरै आफ्नै अनुभवको हिसाबले पनि जुन पार्टी अथवा दलगत चिन्तामा जति प्रतिनिधि सभा रहन्छ त्योभन्दा अलिकति कम चाहिँ राष्ट्रिय सभामा देखिन्थ्यो हामी आफै संसदमा हुँदै गर्दा पनि।
तपाईँ त शिक्षा मन्त्री पनि बन्नुभयो।
त्यो एउटा त्यो परिवेशबाट जति हामीले संशय व्यक्त गरिराख्नु भएको छ, धेरै राजनीतिक वृत्तमा हुने धेरैले गर्नुहुन्छ, तर चुनावबाट आएको म्यान्डेट पाएको प्रतिनिधि सभालाई त्यसरी राष्ट्र सभाले रोकेर एउटा द्वन्द्वको अवस्थामा देशलाई नै लग्ने काम राष्ट्र सभाले गर्दैन होला भन्ने मेरो ठुलो अपेक्षा त्यहाँ छ। दोस्रो, सरकारमा गइसकेपछि कानुनबाट संशोधनबाट प्राप्त गर्ने विषयहरू छन्, तर कानुनको कार्यान्वयनबाट प्राप्त हुन सक्ने केही विषयहरूमा पनि तुरुन्तै हामी काम गर्न सक्छौँ। र मलाई लाग्छ हामीले सही ढङ्गले सही नियतले राम्रा कानुनहरू बनाउने विषयमा जनताहरू हामीसँग लगातार भइराख्नुहुन्छ निर्वाचनपछि पनि, र त्यो खबरदारीमा राष्ट्रिय सभामा रहनुभएका मान्य सांसदज्यूहरूले जनभावनालाई उपेक्षा गरेर अगाडि बढ्ने कुरा, जबरजस्ती रोक्ने कुराहरू गर्नुहुन्न होला भन्ने मलाई लागिराखेको छ। र तेस्रो कुरा, प्राविधिक रूपमा राष्ट्रिय सभाले एकदम भनौँ न जोर जबरजस्ती गर्यो भने फेरि प्रतिनिधि सभाले कतिपय कन्टेक्स्टमा अग्राधिकार पनि राख्छ। अब त्यहाँ अड्काइदिनु भयो भने एउटा विषय होला, तर फिर्ता हुने जुन विषयहरू छन् त्यसमा त फेरि प्रतिनिधि सभाले कानुनलाई एक्लै पनि अगाडि बढाउन सक्ने परिस्थिति पनि हुन्छ। तर म त्यो खाले द्वन्द्वको अवस्था चाहिँ नेपाली समाजमा, नेपालको राजनीतिमा धेरै द्वन्द्वभन्दा पनि सहकार्यबाट अगाडि बढेका अनुभवहरू छन्। त्यो ढङ्गमा मलाई लाग्छ हामी प्रतिनिधि सभा र राष्ट्रिय सभा र चुनावपछिको सरकार चाहिँ मिलेर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अलिकति व्यक्तिको करिश्माका रूपमा बढी चित्रण गर्छन्। यो के भन्छ, संस्थागत भरोसा भन्दा व्यक्तिगत करिश्मा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जेल बस्दै गर्दाखेरि होइन, त्यस पछाडिका तपाईँहरूका जति पनि एक्टिभिटिजहरू थिए, जति पनि तपाईँहरू चाहिँ ठाउँ ठाउँ पुग्नुहुन्थ्यो, जति पनि तपाईँहरूको त्यो चार्मिङ हुन्थ्यो, जति कुरा रवि लामिछाने हुँदा पार्टी करिश्मा देखिया छ, उहाँ बेगरको पार्टी चाहिँ संस्थागत भरोसिलो छैन भन्छन्। के छ तपाईँको भनाइ?
धेरै हदसम्म सत्य हो। पार्टी निर्माणको अत्यन्त प्रारम्भिक चरणमा हामी छौँ। रवि लामिछानेले स्थापना गरेको पार्टी हो। उहाँको एक खाले उहाँप्रतिको आम जनताको अपेक्षा, उहाँको टेलिभिजनको कार्यक्रमबाट प्राप्त सदस्यता नै राजनीतिक पुँजीको रूपमा कन्भर्ट भयो र त्यसमार्फत 11.5 लाख जति मत र 21 जना सांसद प्रतिनिधि सभामा आउनुभयो। त्यो चाहिँ रवि लामिछानेको नै then हो। त्यसपछि हामी प्रतिनिधि सभामा, संसदमा मलाई लाग्छ सांसदका रूपमा रहनुभएका सबैले अत्यन्त अब्बल भूमिका निभाउनु भयो र पछिल्लो समय हामीले पाएको एउटा राम्रो आम जनताबाट पाएको पृष्ठभूमि चाहिँ संसदलाई हेर्न लायक बनाइदिने काम तपाईँहरूले गरिदिनु भयो भन्ने हामीले त्यो पायौँ। त्यो अर्थमा चुनाव 79 को अगाडि रवि लामिछाने मात्रै एक्लो नेतृत्व हुनुहुन्थ्यो भने त्यसपछि फेरि कम्तीमा पनि 10-15 जना भरोसा लाग्ने खाले पात्रहरू त्यो पार्टी मार्फत, संसद मार्फत अगाडि आए। तर हामी भर्खर यस्तो प्रारम्भिक चरणमा छौँ। पार्टी निर्माणको 3 वर्ष मात्रै पुगेको छ र 3 वर्ष पुगेको पार्टीको आफ्ना अवयव संरचनाहरू पूर्ण रूपमा बनिसकेका छैनन्। त्यो अर्थमा संस्थापक नेताको एकदमै ठुलो प्रति एउटा ठुलो आड, भरोसा र अपेक्षा पनि हुन्छ। यो फेरि मैले राजनीतिक, म अलिकति स्टार्टअप कन्टेक्स्टबाट आउँछु। यो राजनीतिमा मात्रै होइन, कुनै पनि एउटा संस्थामा, नयाँ संस्थामा जहाँ पनि हुन्छ, कसैले पेसा व्यवसाय सुरु गर्यो भने फाउन्डरको केही वर्षसम्म एकदमै ठुलो भूमिका रहन्छ। कसैले नयाँ संस्था सुरु गर्यो भने संस्थापकको केही वर्षसम्म एकदमै ठुलो भूमिका हुन्छ। जति बेला पूर्ण रूपमा संरचनाहरू बनिसक्छन् त्यसपछि त्यो संरचनाले आफै काम गर्न थाल्छन्। त्यसले अब जस्तो राजनीतिक दलको हकमा हामीले पहिलो महाधिवेशन पनि गरिसकेका छैनौँ, हामी संस्थागत भइसकेका छैनौँ। त्यो संस्थागत नभइसकेको परिवेशमा व्यक्तिको अलि बढी, मैले त फाउन्डर्सहरूको आउटसाइज रोल भन्छु, त्यो चाहिँ केही वर्ष रहन्छ नै।
अर्को कुरा पनि भन्छन्, निर्णय चाहिँ अझै पनि केन्द्रित र अलिकति अपारदर्शी। जस्तो यो समानुपातिकै कुरा गर्ने हो भने पनि तपाईँका पार्टी सभापतिको क्लस्टर जिल्लाबाट चाहिँ अलिकति बेसी मात्रामा चाहिँ समानुपातिकको सूचीमा पर्नुभयो। हिजो कङ्ग्रेस एमालेहरूले यही गरेका कारण वितृष्णा थियो। आज नेपाली कङ्ग्रेसको यो विशेष महाधिवेशनको त्यसकै उपज हो, होइन? प्रतिनिधि सभाको टिकट बाँडफाँडकै एउटा मुख्य मुद्दा चाहिँ त्यहाँभित्र पनि छ। समानुपातिकमा अस्ति देउबाले एकलौटी गर्नुभयो। यी यावत कारणले गर्दाखेरि के नयाँ त? आखिर शक्ति केन्द्रले त चाहेको निर्णय त घुसाउँदो रहेछ भन्ने खालको एउटा प्रश्न छ।
यो रास्वपाप्रति लगातार लगाइरहेको आरोप, सुरुदेखि नै म यो आक्षेप अथवा आरोप सुनिराखेको छु। तर एउटा महत्त्वपूर्ण पार्टीको नेताको हिसाबले मैले आफूले अनुभव गरेको हामीभित्र हुने निर्णयहरू धेरै नै छलफलबाट हुन्छन् र विषयवस्तुहरूमाथि कहिले हामी घन्टौँ।
तपाईँलाई भनिहालौँ, म सुदूरपश्चिमको मान्छे हुँ, होइन?
हजुर
मेरो घर डोटी हो। सुदूरपश्चिमको कञ्चनपुरमा 2 जना बाहेक 9वटा जिल्ला छन्, 16वटा निर्वाचन क्षेत्र छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको 2 जना मात्रै हो सुदूरपश्चिमबाट समानुपातिकमा, अरू छैनन् त्यहाँ।
हजुर, म आउँदैछु। मैले अलिकति परिवेश, अब समानुपातिकको हकमा चाहिँ जुन ढङ्गले चितवनबाट 21-22 जना सांसद राखियो भन्ने त्यो अतिरञ्जन थियो, त्यो भनिएको थियो, त्यो थिएन, खास 5 जना जति थियो।
21 जना भनिएको थियो।
तर त्यो प्राविधिक मैले हाम्रो समानुपातिकको आफ्नै राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै आन्तरिक एउटा तयारी थियो, हामी आफ्नै ढङ्गले अगाडि बढिराखेका थियौँ। त्योभित्र प्रारम्भिक निर्वाचन पनि थियो, त्यो बाहेक अर्को 50% लिडरसिप एकाडेमी र पोलिटिकल प्रक्सिमिटी भनेर हामीले एउटा प्रक्रियाबाट अगाडि जाँदै थियौँ। तर पछिल्लो समय विभिन्न राजनीतिक समूहसँग भएको सहमतिपछि हामीले उहाँहरूबाट आएका नामहरू, प्राप्त भएका नामहरूलाई पनि राख्नु पर्ने थियो। त्यो राख्ने क्रममा हामीले आफूले सोचेको भन्दा केही तलमाथि भए र जुन झन् अन्तिम फेरि पनि कुलमानजीसँगको उज्यालोसँगको सहमति त अन्तिम समयमा भइराख्दाखेरि त्यहाँ प्राविधिक रूपमा सोलुको मान्छेको नाम पनि चितवनमा गएको छ क्या, त्यो उदाहरण भनेको, अथवा कास्कीको मान्छेको नाम पनि चितवन भनेर लेखिया छ। त्यो चाहिँ एकदम प्राविधिक त्रुटिहरू थिए। त्यसलाई सच्याउने क्रममा हामी छौँ। समानुपातिको सूची बाहिर जाने बित्तिकै, समानुपातिक सूची जाने बित्तिकै एकदमै ठुलो क्रिटिक आयो।
कतिपयलाई फिर्ता पनि लिनुभएको छ अहिले ठाउँ ठाउँबाट।
क्रिटिसिजम आइसकेपछि हामीले त्यसलाई हाम्रो नेतृत्व पार्टी सभापतिले नै हामी गल्ती कमजोरी देखिए, हामी त्यसलाई सम्झाउँछौँ।
राजसभाको समानुपातिक सांसद हुनका निम्ति फेसबुकमा फलोवर्स धेरै हुनुपर्ने, होइन, धनीमानी हुनुपर्ने, पैसा भएको हुनुपर्ने। तपाईँको एउटा सांसदले त गरिबले यो चप्पल लाउन नसक्नेले राजनीति नै गर्नुहुन्न भनेको बिन्ता कटायतको कन्ट्रोभर्सी नै बन्यो, होइन?
हजुर,
धेरै खेदिनु पर्यो नि यी कारणले।
त्यो बिचमा मैले भने, तर त्यसलाई सच्याउँछौँ भनेर फेरि लोकतान्त्रिक दलले हामी के चाहिँ दावा होइन भने हामी कहिले पनि गल्ती गर्दैनौँ, लोकतान्त्रिक दलले त्यो भन्दैन, गल्ती हुन्छ, मिस्टेकहरू हुन्छन्, तर त्यो जुन प्रतिक्रियाहरू आउँछ, जनआवाजहरूलाई चाहिँ हामी सुन्छौँ र सकेको त्यसलाई हामी सच्याउँछौँ भनेर भनिसकेपछि त्यो सच्याउने क्रममा हामी गइसकेका छौँ। र हामीलाई धेरै क्रिटिक गर्नेले के पनि भन्नुभयो भने कङ्ग्रेस, एमाले अथवा माओवादीको सूची राम्रो, रासोपाको नराम्रो भएर हामीले रासोपालाई गाली गरे होइन। रासोपाप्रति त आशा र भरोसा छ, त्यो कारणले गर्दाखेरि लोकतान्त्रिक चरित्र देखाउनुहुन्छ कि भनेर हामीले क्रिटिक गरेको भनेर धेरै साथीहरूको मैले ध्यान हो।
उतापट्टि त कसैको ध्यानै छैन अहिलेको अवस्थामा चाहिँ।
अनि त्यो कुरा हामीले त्यो कुरा कङ्ग्रेसलाई अथवा एमालेलाई गरेका क्रिटिकहरूले यति चाँडो सुधार दिन्थ्यो त दिँदैन थियो। हामीले त ए मिस्टेक भएछ, हामी त्यसलाई करेक्ट गर्छौँ भनेर अगाडि बढिसकेपछि हामी स्पष्ट ढङ्गले हामी जनताका आवाजहरू सुन्छौँ है, त्यसको लागि हामी तयार छौँ भनेर पार्टी सभापतिले नै स्पष्ट ढङ्गले बोलिसकेपछि
सुदूरपश्चिमको प्रश्न सुनिदिनुहोस् न शिशिर खनालजी। सुदूरपश्चिमबाट जम्मा 2 जना मात्रै हुनुभएछ 16वटा निर्वाचन क्षेत्रबाट।
यो मैले भने यो पछिल्लो क्रममा हाम्रो आफ्नो आन्तरिक कार्यविधि तपाईँले हेर्नु पाउनुभयो कि भएन। हाम्रो त हरेक प्रदेशमा प्रादेशिक रूपमा कतिजना सांसद प्रतिनिधित्व गराउने भन्ने सम्मका कार्यविधिहरू थिए। तर दुर्भाग्यवश हामी त्यो आफ्नै आन्तरिक प्रक्रियामा त्यो सहमतिका कारणले गर्दाखेरि अडिग रहन पाएनौँ, सकेनौँ। तैपनि सबै प्रदेशको एउटा जुन रेस्पेक्टफुल भन्छौँ नि, त्यो खाले प्रतिनिधित्वको लागि चाहिँ हामी अहिले काम गरिरहेका छौँ।
छोटो जवाफको लागि नेपालको कूटनीति र परराष्ट्र नीति आज कुन तहमा छ?
विश्व भूराजनीति अत्यन्त जटिल अवस्थामा छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि हामी एकदमै कमजोर र एक ढङ्गको दिशाहीन अवस्थामा छौँ जस्तो लाग्छ मलाई।
प्रधानमन्त्री सुशीला कार्की सरकारले कतिको डेलिभरी दिइरहेको महसुस छ? फागुन 21 मा निर्वाचन गर्न सक्छ यो सरकारले?
सरकारको र प्रधानमन्त्रीको प्रतिबद्धता हेर्दाखेरि चुनाव हुने कुरामा मलाई शङ्का छैन।
नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई आज कस्तो स्थितिमा देखिरहनु भएको छ?
दुवै दल अब एमाले आफ्नै पुरानो नेतृत्वलाई फेरि अगाडि बढायो, त्यसले पछिल्लो जेनजीको विद्रोहको म्यान्डेटलाई आत्मसात गर्न सकेन। नेपाली कङ्ग्रेस अहिले पनि एउटा विशेष परिस्थितिमा छ। युवा नेतृत्व, अब रिलेटिभली युवा साथीहरूको त्यहाँ विद्रोहको जस्तो अवस्था देखिन्छ। आशा छ पुस्तान्तरको राजनीति त्यहाँ सफल होस् भन्ने चाहिँ अपेक्षा राख्न सकिन्छ।
कार्यक्रमको अन्तिम सेगमेन्ट सिधा प्रश्न। सिधा प्रश्नमा चाहिँ यहाँको सिधा प्रश्नहरू हुन्छन् र यहाँको जवाफ चाहिँ ठेट जवाफको हामी अपेक्षा गर्छौँ। रवि लामिछानेमा अधिनायकवादी चरित्र त भन्छन्, अरूको कम सुन्ने, आफ्नो निर्णय बढी लाद्ने, सत्य हो?
सत्य होइन, उहाँ एकदमै कुरा सुन्नुहुन्छ र आफ्ना निर्णयहरू सही दलिलका आधारमा आफ्ना निर्णयहरू परिवर्तन गर्नुहुन्छ।
पार्टीबाट प्रमुख सचेतक भएका सन्तोष परियार, शिक्षा मन्त्री बनाइएकी सुमना श्रेष्ठ, मुकुललाई त कारवाही नै गर्नुभयो, अनिल केसरी, रमेश खरेलसम्मले किन छोड्यो पार्टी? खरेलसम्म
अनिलजी त अझै पनि पार्टीमा हुनुहुन्छ। अरू साथीहरूले विभिन्न कारणले छोड्नुभयो जस्तो लाग्छ। केही असन्तुष्टिहरू थिए पार्टी सञ्चालन प्रक्रियामा, उहाँहरूका असन्तुष्टि रहे। ती असन्तुष्टि जायज थिए थिएनन् त्यो समयले इतिहासले बताउने कुरा हो। तर उहाँहरू आफैले छोड्नु भएको कारण चाहिँ उहाँहरूलाई पार्टी सञ्चालन प्रक्रियामा भएका कुराहरूको असन्तुष्टि रह्यो। हामी सन्तुष्ट रहेको कारणले गर्दा पार्टीमा छौँ र मूल रूपमा पार्टीलाई अझै बलियो बनाउने, संस्थागत बनाउने काममा हामी लागिराखेका छौँ। कमजोरी छन् तर सुधार गर्नुपर्छ, भित्रैबाट सुधार गर्नुपर्छ भन्ने हाम्रो प्रयास हो।
गएकाहरू भित्र्याउन सक्नुहुन्न तपाईँहरू, पानी बाराबारै हुँदो रहेछ, भित्र्याउन सक्ने आधार हुँदैन।
पार्टीहरूमा व्यक्तिहरू आउने जाने क्रम चलिरहेको छ। केही पात्रहरू जानुभएको छ, फर्केको पनि मैले पाइराखेको छु। उदाहरणको लागि त्यही समयमा सुमनाजी, सन्तोषजीहरू जाँदाखेरि केही केन्द्रीय प्रभात अधिकारी लगायतका केही केन्द्रीय सदस्यहरू जानुभएको थियो। अहिले पछिल्लो समय फेरि फर्किने क्रममा हुनुहुन्छ। यो त व्यक्तिगत चोइसका कुराहरू हुन्, यसमा धेरै संस्थागत विषयभन्दा पनि, किनभने उहाँ स्वइच्छाले जानुभएका साथीहरू स्वइच्छाले फेरि आउनु पर्यो नि त।
बालेनजीका आनीबानी चरित्र रासोपाका लागि कतिको सहज असहज के छन्?
जति पछिल्लो वार्ताहरूको क्रममा मैले बालेनजीसँग सहकार्य गर्ने मौका पाएँ, त्यो हेर्दाखेरि अब रासोपा पनि एउटा नन पोलिटिसियन्सहरूको पोलिटिकल प्लेटफर्म बनेको, बालेनजीको पनि म त्यस्तै चरित्र पाउँछु। अलिकति बढी सर्भिस डेलिभरी, अलिकति काम छिटो छरितो होस् भन्ने जुन आकाङ्क्षा छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्रसँग मिल्छ। त्यस्तै सुशासन र को पक्षमा, भ्रष्टाचारको विरोधमा लगातार उहाँले महानगरमा गरेका कामहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका एजेन्डाहरू पनि उस्तै छन्। त्यो अर्थमा मलाई लाग्छ हाम्रो दुईटा अब हालको लागि दुईटा शीर्ष नेताहरू, पार्टी सभापति रवि लामिछाने र बालेन शाह बीचको व्यक्तिगत सहकार्यको सम्भावनाहरूको बारेमा पनि प्रश्न उठाइएको छ। तर पछिल्लो समय मैले जति देखेको छु त्यसमा उहाँहरूको एउटा राम्रो किसिमको ऱ्यापिड बिल्ड भएर सहकार्य राम्रोसँग अगाडि बढेको देखिन्छ।
बालेनजी चाहिँ सामाजिक सञ्जालमा निकै सक्रिय व्यक्ति हुनुहुन्छ। उहाँको चाहिँ कतिले त भन्छन् मोदी, नरेन्द्र मोदी भन्दा पनि बढी लाइक कमेन्ट चाहिँ वार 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 आउँछन्, यसमा के छ जादु पनि भन्छन्। कतिपयले पोकाका पोका राखेका हुन्छन्, टेक्निकल रूपले खन्याउँछन् पनि भन्छन् होइन। अब उहाँले हिजोको स्ट्याटस पनि हिजो रातिको लाग्छ, यो मध्य मध्य रातिको लाग्छ त्यो स्ट्याटस पनि निकै तहल्का पिट्यो त्यसले। उहाँ चाहिँ कहाँबाट निर्वाचन लड्नुहुन्छ, केही छ त्यस्तो?
अहिलेसम्म औपचारिक निर्णयहरू भएका छैनन्। उहाँको टिमले यति बेला दुई तीनवटा निर्वाचन क्षेत्र झापा, महोत्तरी र काठमाडौँ मध्ये कुन झापा 5 का एउटा हजुर, केपी ओलीको क्षेत्रको सम्भावनाहरू उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ।
झापा कुन क्षेत्र? केपी ओलीको क्षेत्र?
महोत्तरीमा पनि उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ। काठमाडौँको एउटा निर्वाचन क्षेत्रलाई पनि उहाँहरूले यति बेला अध्ययन गर्दै हुनुहुन्छ।
तपाईँ कहाँबाट चुनाव लड्दै हुनुहुन्छ यसपाला?
म त काठमाडौँ 6बाट चुनाव लड्ने हो। यसभन्दा अगाडि पनि मैले त्यही स्थानलाई प्रतिनिधित्व गरेको हिसाबले म फेरि त्यहीँबाट चुनाव लड्दैछु।
केपी शर्मा ओली कस्तो नेता हो?
केपी शर्मा ओलीको राजनैतिक चरित्र अत्यन्त अधिनायकवाद देखिन्छ। पछिल्लो समय हेर्दाखेरि विरोधीको कुरा नसुन्ने र कसैले विरोध गर्यो भने भित्तामै पुर्याउन पर्छ भन्ने ढङ्गको चरित्र उहाँमा एकदमै हाबी देखिएको छ।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा छौँ हामी।
राज संस्था यो देशको शक्ति हो कि होइन र त्यसलाई कसरी चाहिँ ल्याउने वा विसर्जन गर्ने?
राज संस्था इतिहास हो। पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेको कारणले गर्दाखेरि आज नेपाल भन्ने राष्ट्रको एउटा जनताको रूपमा हामी छौँ। तर एउटा कालखण्डको लागि अत्यन्त महत्त्वपूर्ण साबित भएको त्यो संस्था अहिलेको लोकतान्त्रिक परिवेशमा काम लाग्दैन भनेर एउटा जननिर्वाचित संविधान सभाले नै हटाइसकेको विषय भएको भएर त्यसमा अहिले धेरै चर्चा संवाद गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
शिशिर खनालज्यू, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, द डायलगको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।